धितोपत्र बोर्ड समक्ष चाहिँ धेरैवटा कम्पनीहरूले एफपिओ तथा आइपिओ निष्कासन गर्नका लागि चाहिँ आवेदन दिएका छन्। धितोपत्र बोर्डले नयाँ अध्यक्ष पाएसँगै चाहिँ एफपिओ तथा आइपिओ निष्कासनको प्रक्रिया चाहिँ निरन्तर अगाडि बढिरहेको छ। माइक्रो फाइनेन्स सेक्टरको माउली लघुवित्त वित्तीय संस्थान लिमिटेडले भर्खरै मात्र एफपिओ जारी गरेको छ र यो एफपिओ चाहिँ हामीले अनलाइनबाट सजिलैसँगले मेरो सेयर मार्फत चाहिँ आवेदन दिन सकिन्छ। यदि तपाईँलाई अनलाइनमा चाहिँ एफपिओ तथा आइपिओ कसरी भर्ने भन्ने सम्बन्धी जानकारी छैन भने आजको यस भिडियोमा तपाईँहरूलाई अनलाइनबाटै एफपिओ तथा आइपिओ चाहिँ कसरी भर्न सकिन्छ भनेर विस्तृतमा जानकारी दिन गइरहेको छु। युट्युब च्यानलमा तपाईँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। सेयर मार्केट सम्बन्धी तपाईँलाई कुनै पनि जिज्ञासा छ भने यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आगामी भिडियोमा म तपाईँहरूको जिज्ञासाको चाहिँ सम्बोधन गर्ने कोसिस गर्नेछु। सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका भिडियोहरू जस्तै डिमेट कन्फर्मेसन लेटर भनेको के हो, यो कसरी प्राप्त हुन्छ, यसै गरी चाहिँ online TMS account, broker account कसरी बनाउन सकिन्छ अनलाइनबाट र हामीले चाहिँ अनलाइनमा सेयर खरिद बिक्री कसरी गर्न सकिन्छ, खरिद गरेपछि हामीले के के प्रोसेसहरू कम्प्लिट गर्नुपर्ने हुन्छ, पेमेन्ट कसरी गर्ने र हामीले सेयर चाहिँ बिक्री गरेपछि EDIS कसरी गर्न सकिन्छ जस्ता टपिकहरूमा चाहिँ मैले अलरेडी नै युट्युबमा भिडियो बनाएर अपलोड गरेको छु। यदि तपाईँलाई ती टपिकहरू सम्बन्धी जान्न मन छ भने युट्युब च्यानलको भिडियो सेक्सनमा गएर ती भिडियोहरू हेर्न सक्नुहुन्छ। माथि आई बटनमा पनि मैले ती भिडियोहरू राखिदिएको छु। यस्ता भिडियोहरू तपाईँले सजिलैसँगले युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। म मेरो मोबाइलको डिस्प्लेमा चाहिँ तपाईँहरूलाई हामीले एफपिओ तथा आइपिओ चाहिँ अनलाइनबाट कसरी आवेदन दिन सकिन्छ भनेर चाहिँ विस्तृतमा जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ। अनलाइनबाट एफपिओ तथा आइपिओ भर्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइलमा रहेको मेरो सेयर एप्लिकेसन्सलाई चाहिँ ओपन गर्नुहोला। यदि तपाईँको मोबाइलमा मेरो सेयर एप्लिकेसन छैन भने तपाईँले मोबाइलको वेब ब्राउजरमा गएर वेब ब्राउजरको सर्च बारमा चाहिँ मेरो सेयर भनेर सर्च गर्नुहोला र त्यसमा गइसकेपछि तपाईँले मेरो सेयर एउटा वेबसाइट पाउनुहुनेछ र त्यो वेबसाइटको थ्रुबाट पनि तपाईँले चाहिँ मेरो सेयरमा लगइन गर्न सक्नुहुनेछ। यदि तपाईँसँग मोबाइलमा प्ले स्टोर छ भने तपाईँले चाहिँ मोबाइलको प्ले स्टोरमा गएर चाहिँ मेरो सेयर एप्लिकेसन्स डाउनलोड गरेर आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला साथीहरू। त्यसपछि यहाँनिर तपाईँले विभिन्न अप्सन्सहरू देख्न सक्नुहुन्छ। सबैभन्दा माथि सेलेक्ट your DP भनेको छ। तपाईँले जुन ब्याङ्कबाट चाहिँ डिमेट एकाउन्ट बनाउनु भएको छ त्यो ब्याङ्क चाहिँ यहाँनिर चुज गर्नुहोला। जस्तै ग्लोबल आइएम ब्याङ्क, त्यसै गरी चाहिँ तपाईँले सनराइज ब्याङ्क, नोबेल ब्याङ्क, अन्य जुन एनआइसिएसए ब्याङ्क, जुन ब्याङ्कबाट चाहिँ तपाईँले डिमेट एकाउन्ट खोल्नु भएको छ, डिमेट खाता खोल्नु भएको छ, त्यो ब्याङ्क यहाँनिर चुज गर्नुपर्ने हुन्छ। यस पछाडि युजर नेम भन्ने अप्सन्समा चाहिँ तपाईँले बोइड नम्बर भन्छ अथवा डिमेट नम्बर राख्नुपर्ने हुन्छ। डिमेट नम्बरको पछाडिको 8वटा लेटर मात्र राख्नुपर्ने हुन्छ है। र यस पछाडि पासवर्ड राख्नुहोला र पासवर्ड राखिसकेपछि लगइन गर्नुहोला है। यसरी तपाईँले मेरो सेयर एप्लिकेसन्स लगइन गरिसकेपछि तलतिर स्क्रोल डाउन गर्नुहोला। यहाँनिर माई आस्पा भन्ने अप्सन्स रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर एप्लाई फर इस्यु भन्ने अप्सन्समा क्लिक गर्नुहोला। क्लिक नगर्दा पनि तपाईँ सिधै डाइरेक्टली यो अप्सनमा आउनु सक्नुहुनेछ। र यस पछाडि तपाईँले यहाँनिर चाहिँ कुनै कम्पनीको सेयर एफपिओ तथा आइपिओ चाहिँ निष्कासन भएको छ भने चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ सबैभन्दा माथि चाहिँ माउली लघुवित्त वित्तीय संस्थान लिमिटेड भन्ने अप्सन्स रहेको छ र फर जनरल पब्लिक्स भन्ने अप्सन्स रहेको छ र एमएसएलबी भनेको चाहिँ यसको सेकेन्डरी मार्केटमा कारोबार गर्ने कोड रहेको छ, जसलाई हामीले नेप्सेको कोड पनि भन्न सकिन्छ। र यहाँनिर अप्सन्समा यदि आइपिओ हो भने सेयर टाइपमा चाहिँ आइपिओ भनेर देखाउनेछ र यदि एफपिओ हो भने चाहिँ एफपिओ भनेर देखाउनेछ। आइपिओ भनेको के हो र एफपिओ भनेको के हो भन्ने सम्बन्धीको भिडियो पनि मैले अलरेडी नै मेरो युट्युब च्यानलमा पोस्ट गरेको छु। यदि तपाईँलाई एफपिओ र आइपिओ सम्बन्धी जानकारी छैन भने त्यो भिडियो हेरेर एफपिओ र आइपिओ बारे जानकारी लिन सक्नुहुनेछ। र यसको लागि चाहिँ आवेदन दिनको लागि यहाँ तपाईँले दाहिनेतिर एप्लाई भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा यसरी क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले कम्पनीको डिटेल्सको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। माउली लघुवित्त वित्तीय संस्थान limited for general publics FPO ordinary share भनेर आएको छ र यहाँनिर यो कम्पनीको एफपिओ इस्यु म्यानेजरको रूपमा चाहिँ लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड रहेको छ र यो कम्पनीले एफपिओ निष्कासन गरेको मिति र एफपिओ को लागि आवेदन दिने अन्तिम मिति र यसै गरी कति किता चाहिँ एफपिओ निष्कासन गरेको छ भनेर पनि देख्न सक्नुहुनेछ। 4,75,449 किता चाहिँ यसले एफपिओ निष्कासन गरेको छ र प्रति किता 100 रुपियाँमा भर्न मिल्ने गरी चाहिँ यो कम्पनीले एफपिओ निष्कासन गरेको हो। र तपाईँले यो कम्पनीको एफपिओको लागि चाहिँ मिनिमम 10 कितादेखि अधिकतम 1000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। र तलतिर तपाईँले चाहिँ यसको यो बोइड नम्बर देख्न सक्नुहुन्छ र ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईले आफ्नो सेयर भर्नको लागि चाहिँ यहाँनिर बोइड नम्बर अटोमेटिकली आउनेछ र यस पछाडि तलतिर तपाईले देख्न सक्नुहुन्छ ब्याङ्कमा चाहिँ तपाईले जुन ब्याङ्कबाट चाहिँ डिमेट खाता खोल्नु भएको छ त्यो ब्याङ्क चाहिँ यहाँनिर चुज गरेर राख्न पर्ने हुन्छ। र तेस्रो अप्सन्स भनेको चाहिँ यहाँनिर ब्रान्च रहेको छ र ब्रान्चमा कुन ब्रान्चबाट तपाईले चाहिँ डिमेट खाता खोल्नु भएको हो त्यो यहाँनिर चुज गर्न पर्ने हुन्छ। यो अटोमेटिकली नै आउँछ है ब्याङ्क सेलेक्ट गरेपछि। र कति किताका लागि आवेदन दिनुहुँदैछ यहाँनिर किता राखिदिनु होला र एमाउन्ट चाहिँ अटोमेटिकली नै आउनेछ, किनभने प्रति किता 100 रुपियाँमै भर्न मिल्ने भएको कारणले। र सिआरएन नम्बर राख्नुपर्ने हुन्छ साथीहरू। जति बेला तपाईले डिमेट खाता खोल्नु भएको छ त्यति बेला तपाईलाई ब्याङ्कले एउटा युनिक नम्बर दिन्छ, त्यो नम्बर चाहिँ यहाँनिर तपाईले राख्नुपर्ने हुन्छ, सिआरएन नम्बर। यदि तपाईले सिआरएन नम्बर भुल्नु भएको छ, बिर्सिनु भएको छ या हराउनु भएको छ र सिआरएन नम्बर सम्बन्धी कुनै पनि जानकारी छैन भने तपाईले आफ्नो ब्याङ्कमा जुन ब्याङ्कमा खाता खोल्नु भएको थियो त्यो ब्याङ्कमा फोन गरेर सोध्नुभयो भने चाहिँ त्यो ब्याङ्कले सिआरएन नम्बर बताइदिन्छ साथीहरू। नत्र तपाईले आफैले नजिकैको त्यो ब्याङ्कको शाखामा भिजिट गरेर पनि सिआरएन नम्बर थाहा पाउन सक्नुहुनेछ है। अब म यो सबै डिटेल्सहरू भर्नेछु र भरिसकेपछि तलतिर तपाईले अझै तलतिर यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर एउटा टर्म्स एन्ड कन्डिसन्स रहेको छ सिआसबाको। अब तपाईले यहाँनिर I agree भनेर एग्रीमा क्लिक गरिदिनु पर्ने हुन्छ। यो सबै डिटेल्स भरेर म एग्री गरेर देखाउन गइरहेको छु। प्राइभेसी पोलिसीको कारणले यो सबै डिटेल्सहरू चाहिँ हाइड गर्नेछु। तपाईले ब्याङ्क भन्ने ठाउँमा जुन ब्याङ्कबाट डिमेट खाता खोल्नु भएको छ त्यो चुज गर्नुहोला र ब्रान्च भन्ने ठाउँमा त्यो ब्रान्च चाहिँ अटोमेटिकली आउनेछ है। यसरी मैले यहाँ सेलेक्ट गरेँ र यहाँनिर चाहिँ आफ्नो खाता number, account number, bank select गर्ने बित्तिकै एकाउन्ट नम्बर भन्ने एउटा नयाँ अप्सन्स आएको छ। अब तपाईले यहाँ एकाउन्ट नम्बर प्लिज चुज भनेर आएको छ, तलतिर यस्तो गरिदिनु होला। गरेपछि तपाईको ब्याङ्कको एकाउन्ट नम्बरको डिटेल आउनेछ, त्यसमा क्लिक गरिदिनु होला। गरिसकेपछि यहाँनिर एप्लाइड कितामा चाहिँ तपाईले चुज गर्नु होला। 10 किता चुज गर्ने बित्तिकै चाहिँ थाउजन्ड्स रुपिस प्राइस आएको छ। अब तपाईले तलतिर सिआरएन नम्बर राख्नुपर्ने हुन्छ, सिआरएन नम्बर राखिदिनु होला है। अब सिआरएन नम्बर राखिसकेपछि यहाँनिर टर्म्स एन्ड कन्डिसन्सलाई चाहिँ ओके गरिदिनु होला। यति गरिसकेपछि प्रोसिड भन्ने अप्सन्स रहेको छ तलतिर, यसमा प्रोसिड गरिदिनु होला। यति गरिसकेपछि तपाईलाई चाहिँ ब्याङ्कको ट्रान्जेक्सन्स पिन चाहिँ माग्छ। अब तपाईले आफ्नो ब्याङ्कको ट्रान्जेक्सन्स पिन चाहिँ यहाँनिर राखिदिन पर्ने हुन्छ है। मैले मेरो ट्रान्जेक्सन्स पिन राखिसकेको छु र यस पछाडि यहाँनिर एप्लाई भन्ने अप्सन्स रहेको छ, यो एप्लाई भन्ने अप्सनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तलतिर तपाईले देख्न सक्नुहुन्छ share has been applied successful भनेर चाहिँ आएको छ। अर्थात् मैले यो कम्पनीको सेयर चाहिँ एप्लाई गरिसकेँ है अनलाइनबाट। यति सजिलो छ। यो भिडियो हेरेर तपाईले कन्फ्युजन्स नभइकन सजिलैसँगले एफपिओ तथा आइपिओ चाहिँ अनलाइनमा मेरो सेयरको माध्यमद्वारा भर्न सक्नुहुनेछ। यदि तपाईको मोबाइलमा चाहिँ मेरो सेयर एप्लिकेसन छैन भने तपाई मोबाइलको गुगलमा या अन्य कुनै पनि सर्च बारमा गएर चाहिँ मेरो सेयर एप्लिकेसन सर्च गर्नुहोला। सबैभन्दा माथि यस किसिमको इन्टरफेसको चाहिँ एप्लिकेसन्स अर्थात् वेबसाइट वेब पेज देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर पछि तपाईले त्यसरी नै लगइन गरेर सुरुको प्रोसेस जसरी नै यो इन्टरफेसमा आउन सक्नुहुन्छ। र यो इन्टरफेसमा आइसकेपछि यहाँनिर अहिले चाहिँ एडिट भन्ने अप्सन आएको छ। तपाई एप्लाई फर इस्युमा आउनुभयो भने चाहिँ एप्लाई भन्ने अप्सन आउँछ र एप्लाई गरेर सजिलैसँगले अनलाइनबाट चाहिँ राइट सेयर्स यसै गरी एफपिओ तथा आइपिओको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। मेरो सेयर मार्फत चाहिँ अनलाइनमै एफपिओ तथा आइपिओ कसरी भर्न सकिन्छ भनेर यो भिडियोबाट जानकारी प्राप्त गर्नुभयो होला। आशा गर्नेछु सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो हेर्नको लागि चाहिँ युट्युब च्यानलमा पक्कै पनि सब्सक्राइब गरेर जोडिनुहुनेछ। अब अपकमिङ न्यू आइपिओहरू चाहिँ कहिले आउँछन्, यसै गरी अपकमिङ राइट सेयरहरू कहिले आउँछन्, अपकमिङ एफपिओहरू कहिले आउँछन् र कुन कुन कम्पनीहरूले चाहिँ एफपिओ तथा आइपिओ निष्कासन गर्दैछन् जस्ता विषयवस्तुहरूमा चाहिँ विभिन्न न्यू न्यू अपडेटहरू चाहिँ तपाईँले युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। यस्तै टिएमएस एकाउन्ट सम्बन्धी, सेयर मार्केट सम्बन्धी र सेयर सम्बन्धी चाहिँ ज्ञानवर्धक भिडियोहरू तपाईँले युट्युब च्यानलमा प्राप्त गर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोस्। यस्तै भिडियोहरू दिन प्रतिदिन तपाईँले हेर्न सक्नुहुनेछ। साथीहरू, यो भिडियोमा यति नै, धन्यवाद।